प्रार्थनामा राखौँ। जुन प्रकारको कुराहरू इन्डिया र पाकिस्तानको बिचमा आएर प्रकारको युद्धको कुराहरू आइरहेको छ, अनि यो कुरालाई पनि हामी प्रार्थनामा सम्झने छौँ।
And today we will pick up where we left off. We are talking about the characteristics of the family that comes together to join with David for the building of the kingdom of God.
अनि आज पनि हामीले जुन ठाउँमा परमेश्वरको वचनहरू छोडेको थियौँ त्यहाँबाट हामी हेर्नेछौँ कि जसरी जुन परिवारहरू चाहिँ भनेदेखि दाउदसँग मिल्न आउनु भएको थियो, अनि त्यही कुराहरूलाई चाहिँ हामी चाहिँ आज निहालेर हेर्नेछौँ।
And these are principles to build a strong, victorious, glorious local church.
अनि यो चाहिँ एउटा सिद्धान्त हो स्थानीय मण्डलीलाई एउटा दरिलो र विजय रूपमा स्थापित गर्ने।
A church that can be entrusted with resources, anointing, grace, and even authority with government. This is the church that God is raising on the earth.
परमेश्वरले यी दिनहरूमा चाहिँ यस प्रकारको मण्डलीहरू स्थापना गर्न चाहनु भइरहेको छ, जहाँ चाहिँ भनेदेखि अनुग्रहको कुराहरू, दान र वरदानका कुराहरू, होइन, जुन चाहिँ कुराहरू अहिले हामीले यी दिनहरूमा सिक्दैछौँ।
So we are continuing in the second question, and today we pick up from, which one is it? 2.3.3.
आज पनि हामी निरन्तर रूपमा हिजोकै कुराहरूलाई हेर्दैछौँ। अनि आज चाहिँ हामी दुईको थ्रीको तिनको तीन पोइन्टबाट हामी हेर्दैछौँ।
And it's under the heading that these men who came to join with David had a superior capacity.
अनि दाउदसँग ती मानिसहरू मिल्न आए जो मानिसहरू चाहिँ भनेदेखि उच्चतम क्षमता भएका व्यक्तिहरू थिए।
And we are picking up these characteristics from the book of First Chronicles chapter 12.
अनि यो स्वभाव भएका मानिसहरूको बारेमा चाहिँ हामी पहिलो इतिहास 12, सो 12, from which verse, Pastor Sasan?
This is verse 8.
Verse 8. हामी 12को 8 पदबाट हामी हेर्नेछौँ।
Do you want to read it, Sandesh?
Okay, let me read. गादका कुनै कुनै मानिसहरू पनि उजाड स्थानमा भएको गढीमा दाउदसँग मिल्न आए। तिनीहरू वीर वीर मानिसहरू र युद्धको निम्ति तयार भएका थिए, जसले ढाल बोक्न र भाला चलाउन सक्थे। तिनीहरू सिंह झैँ भयानक र पहाडमा चाहिँ हरिण झैँ तेजिला थिए।
So you would have read that these men were swift as gazelles upon the mountain.
अनि यी मानिसहरू चाहिँ भनेदेखि त्यो पहाडमा चाहिँ उज्यालो हरिणका जस्ताहरू थिए।
A gazelle is an animal that is very lean. There's no fat on the animal.
What is the meaning of lean? I don't understand.
Muscular, has muscle, but no fat.
Okay, अनि यो हरिण चाहिँ भनेदेखि त्यो के अरे उसँग त्यो मांसपेशी त हुन्छ, तर त्यस्तो धेरै मोटो अनि भनौँ न एकदमै पातलो खाले, एकदमै ठिक्कको ज्यानको भएको चाहिँ जनावर हुन्छ।
And the gazelle is known for being an animal that can very quickly change direction as it is running away from a predator such as a lion or a cheetah or a leopard.
अनि यो हरिण चाहिँ भनेदेखि तपाईँलाई थाहा छ, जब होइन के अरे चितुवाहरू अनि त्यसपछि सिंहहरू बाघहरूले जब उसलाई खाना आउँदछ भनेदेखि ऊ यति छिटो चाहिँ उसले आफ्नो दिशा परिवर्तन गर्न सक्दछ।
It is an animal that is very quick on its feet, very light on its feet.
अनि यो चाहिँ एकदमै छिट्टो खुट्टामा भनौँ, उसको खुट्टाहरू एकदमै छिटो दौडन सक्ने क्षमता भएको जनावर हो।
And extremely quick and fast. That is how it can even escape from a cheetah.
अनि यो चाहिँ एकदमै छिटो दौडन सक्छ, अनि यतिसम्म छिटो दौडन सक्छ कि ऊ चितुवाहरूले लखर्दाखेरि पनि उसँग ऊ त्यो चितुवाको बाट भाग्न सक्दछ।
Now, as the church, we have an enemy who wants for us to be defeated, who wants for us to backslide, to die to the vision of God.
अनि मण्डलीमा यस्ता शत्रुहरू पनि छन् जसले चाहिँ भनेदेखि हामीलाई मण्डलीबाट होइन ब्याकस्लाइड अर्थात् हामी टाढा हुनको लागि अनि हामीलाई दर्शन र बोझहरू देख्न नसक्ने खालका त्यो एक प्रकारको शत्रुहरू पनि छन्।
And in the same way as the gazelle is able to escape from its natural predators, we need to become quick and fast and light on our feet to be able to be led by the Spirit of God and change direction where we need to change direction so that we can always be in the plan of God each and every day.
तपाईँलाई थाहा छ जसरी त्यो हरिण चाहिँ भनेदेखि उसलाई खान आउने के अरे शत्रुहरू होइन, के अरे चितुवा सिंहबाट जसरी उसलाई खान आउँदथ्यो भनेदेखि ऊ एकदमै छिटो तरिकाले उसले आफ्नो दिशा परिवर्तन गर्दथ्यो। त्यसरी नै मण्डलीमा हामीलाई पनि यस प्रकारको कुराहरू आउँदाखेरि हामी आफ्नै खुट्टामा हामी पनि जसरी ऊ खतराबाट भाग्दथे हरिण भनेदेखि त्यसरी नै हामीलाई त्यो होइन त्यो प्रकारको शत्रुहरू हामीलाई सामना गर्न आउँदाखेरि चाहिँ हामी पनि त्यही प्रकारले परमेश्वरको आत्मामा रहेर त्यस ठाउँबाट चाहिँ तुरुन्तै हामीले अर्को सही दिशा चाहिँ हामीले लिइसक्नु पर्दछ।
And you can go and study this animal and see the characteristics of how this animal functions, how it survives and thrives. This must be how we are in the kingdom.
तपाईँ यो हरिणको बारेमा तपाईँले जान्नु चाहनुहुन्छ भनेदेखि हरिणको बारेमा तपाईँले बुझ्नुहोस्, यसको बारेमा अध्ययन गर्नुहोस् अनि यो कसरी यो हरिण चाहिँ भनेदेखि जिउँछ, कसरी ऊ होइन शत्रुहरूसँग बाँच्दछ भन्ने कुराहरू अनि मण्डलीमा यस प्रकारको कुराहरू चाहिँ हरिणको जीवनबाट हामी सिक्न सक्दछौँ।
Now, the natural habitat for the gazelle is not the mountain, but it is the plains, it is the valleys, it is the grassy areas.
साधारणतया यो हरिण चाहिँ भनेदेखि पहाडमा बस्दैन, तर यो चाहिँ सम्म मैदानमा बस्दछ जहाँ चाहिँ हरियाली घाँसहरू हुँदछ।
But there must be a people who can learn how to function in the mountains of God at a much higher altitude, where we are no longer going to complain that we are human beings and we were made from dust, but we start to function after the heavenly man who is Christ.
अनि जसरी हामीले यो हरिणलाई के हेर्दै थियौँ भनेदेखि ऊ त्यो पहाडमा जुन प्रकारको कुराहरू होइन, हामी पनि हामी चाहिँ मानिस माटोले बनेको, म यस्तो छु भनेर चाहिँ भनेदेखि म त्यो लेभलमा पुग्न सक्दिनँ भनेर एक प्रकारको आफूलाई कमजोर नठान्नुहोस्, ताकि हामी त्यो परमेश्वरको त्यो होइन उच्च स्थानमा त्यो पर्वतहरूमा समेतमा हामी पुग्न सक्नुपर्छ र त्यहाँ गएर हामीले पनि एउटा आफ्नो क्षमताहरू प्रदर्शन गर्न सक्नु पर्दछ भन्ने कुरा हामी यहाँ बुझ्दछौँ।
Adam in the garden fell into sin.
अनि आदम चाहिँ भनेदेखि आदमको बगैँचामा चाहिँ नि पापको कारणले चाहिँ भने पतन भयो।
But Christ, the heavenly man, overcame sin and sickness and death, and we are following the last Adam, who is Christ.
अनि येशू ख्रिस्टले चाहिँ भनेदेखि होइन यो हामीलाई पापबाट चाहिँ भनेदेखि छुटकारा लिएर आउनुभयो अनि उहाँ चाहिँ अन्तिम आदम हुनुहुन्छ जसलाई चाहिँ अनि हामी अनुसरण गर्दछौँ।
So just as it doesn't make sense for a gazelle to be in the mountain, we must expect that we are going to do things that doesn't make sense to the natural mind because we are functioning from the heavens.
Pastor Sasan, please, you little quick.
Sorry for that. Just as the gazelle is not supposed to live in the mountain, but on the grassy plain,
हामीलाई थाहा छ, अघि नै उहाँले भन्नुभएको थियो, वास्तवमा त्यो हरिण चाहिँ भनेदेखि सम्म मैदानमा हुनुपर्ने हो, तर हामी साधारणतः उसलाई चाहिँ भनेदेखि डाँडाहरू अर्थात् पहाडमा पाउँदैनौँ।
We must start to function after the heavenly man who is Christ and function after the Spirit, where we can even come out of our comfort zone and start to rule upon the mountains.
अनि हामीलाई थाहा छ कि परमप्रभु परमेश्वर चाहिँ एकदमै सामर्थ्य हुनुहुन्छ। अनि हाम्रो जीवनमा हामीले गर्ने क्रियाकलाप चाहिँ भनेदेखि परमेश्वरबाट आएको हुनुपर्दछ। अनि हाम्रो आरामदायी ठाउँहरूबाट अर्थात् हामीलाई सजिलो, हाम्रो सजिलोपनको ठाउँहरूबाट छोडेर भनेदेखि चाहिँ हामी त्यो पहाड जस्तो ठाउँमा गएर पनि उहाँको शक्ति र सामर्थ्यमा हामीले हाम्रो कामहरू गर्न सक्नु पर्दछ।
And if we read Romans chapter 10, verse number 15,
अनि हामीले रोमीको 10:15 पदलाई हामी पढ्यौँ भनेदेखि
it says to us, how beautiful are the feet of those upon the mountains that preach the gospel, who bring good news.
Okay, let me read रोमी 10:15। कसैले नफटाइकन मानिसहरूले कसरी प्रचार गर्ने, जस्तो लेखेको छ, सुसमाचार प्रचार गर्नेका पाउ कति सुन्दर।
Amen. It's also found in the book of Isaiah chapter 52, verse 7, where it talks about the feet that is beautiful upon the mountain.
अनि यशैया को पुस्तकमा पनि हामी यो कुराहरू पाउँदछौँ कि त्यो सुसमाचारको निम्ति चाहिँ भनेदेखि होइन, त्यो खुट्टाहरू कति सुन्दर छन्, कति असल छन् भन्ने कुराहरू।
Now, the feet company is the body of Christ. It is you and I.
अनि यो खुट्टाले चाहिँ के प्रतिनिधित्व गर्छ भने यो चाहिँ भनेदेखि ख्रिस्टको चाहिँ एउटा अङ्ग हो, त्यो चाहिँ तपाईँ र म हौँ।
And the Lord Jesus, who washed the feet of the disciples and said to them, they must follow his example and wash the feet of the other believers. This is what brings us to have beautiful feet, because we are clean in our walk with God.
अनि येशू ख्रिस्टले हामीलाई थाहा छ जसरी उहाँले चाहिँ भनेदेखि चेलाहरूको खुट्टा धुनुभयो, अनि हामीले पनि त्यसरी नै हाम्रो मानिसहरूको अर्थात् प्रभुको मानिसहरूको खुट्टा धुनुपर्छ। अनि यो चाहिँ भनेदेखि एउटा सुन्दरता हो, ताकि यो प्रकारको अभ्यासले चाहिँ भनेदेखि परमेश्वरको सुन्दरतालाई चाहिँ हामीले ग्रहण गर्न सक्दछौँ।
So, as you can see, for the army of God to arise,
जसै हामी यहाँ देख्दछौँ परमेश्वरको योद्धाहरू जब खडा हुँदछ,
we have to break our human limitations.
अनि हामीले चाहिँ हाम्रो मानवीय सीमान्तहरू चाहिँ तोड्नु पर्दछ।
You come to David to connect with the grace that God puts in a human vessel to break your human limitations.
अनि जब हामी त्यहाँ देख्दछौँ कि मानिसहरू जब के अरे दाउद कहाँ आए, अनि दाउद कहाँ आउँदाखेरि मानिसहरूको आफ्नो होइन यो शारीरिक कुराहरू चाहिँ उनीहरूले चाहिँ तोडिएको थियो र परमेश्वरले आफ्नो कुराहरू राख्नु भएको थियो।
And you have to break the limits because you cannot help in a supernatural warfare, a spiritual warfare, if you are going to be carnal and try to fight in the flesh.
जब हामी शरीरमा खडा हुन्छौँ भनेदेखि अनि जब यी कुराहरू चाहिँ भनेदेखि हामीले तोड्दैनौँ भनेदेखि चाहिँ हामी त्यो आत्मीय लडाइँमा चाहिँ हामी जान सक्दैनौँ, जहाँ चाहिँ हामी खडा हुन हामीलाई असम्भव हुन्छ।
So the grace makes you a helper in the war. We were talking about that on Monday.
गएको शनि सोमबार चाहिँ हामीले पढ्दै थियौँ कि त्यो अनुग्रहले चाहिँ भनेदेखि हामीलाई लडाइँमा गर्नको लागिमा चाहिँ सहायता गर्दछ।
And the war is not the fight that you are having with the pastor or with the brother. No, this is the kingdom of God that is overcoming every enemy of God that keeps the people in bondage.
यो के अरे फाइट चाहिँ भनेदेखि हाम्रो मानिसहरूसँग होइन, तर शत्रुहरूको होइन, जसले चाहिँ भनेदेखि शत्रुहरूसँग चाहिँ हाम्रो चाहिँ के अरे हामी लडेर त्यसलाई चाहिँ भनेदेखि विजय गर्नुपर्ने कुरा हुन्छ। त्यो प्रकारको हाम्रो फाइट हो जसले चाहिँ भनेदेखि हाम्रो मानिसहरूसँग चाहिँ एक प्रकारको नजिकको मित्रता कायम गर्दछ।
So the fact that we can start to use our left hand skillfully and our right hand skillfully to have weapons in both hands is a picture of how we start to function as Christ functions.
अनि जसरी येशू ख्रिस्टले आफ्नो कामहरू गर्नुभयो, त्यसरी नै हाम्रो जीवनमा कामहरू पुरा हुनुको निम्ति हामीले सही तरिकाले हाम्रो हात हतियारहरू देब्रे हातले र दाहिने हातले चलाउन सक्ने हुनुपर्दछ।
When you read about Jeremiah and the men who were rebuilding the wall,
जब जसै हामी यर्मियाको बारेमा पढ्दछौँ, जसले चाहिँ भनेदेखि, ए, के अरे नेहम्याको बारेमा, सरी, जेरेमिया न?
yes, they would have a sword in one hand to protect themselves from the enemy, but they will have a tool for building in the other hand because they were able to do both at the same time.
अनि हामी नेहम्याको बारेमा पनि जब पर्खालहरू बनाउने बेलामा चाहिँ हामीले देख्छौँ, एउटा हातले उनीहरूले चाहिँ काम गरिरहेको हुन्थ्यो होइन, हमरले उसले पर्खाल बनाउने काम गर्थ्यो भनेदेखि अर्को हातमा चाहिँ उनीहरूको हातमा चाहिँ तरवारहरू हुने गर्दथ्यो।
We are men and women who have been trained for the battle.
हामी दुवैजना मानिस र स्त्रीहरू चाहिँ हामी चाहिँ त्यो युद्धको लागि चाहिँ भनेदेखि तयारी हुनुपर्दछ।
We must stop crying and complaining about the hurt that we experienced in the church.
हामीले मण्डलीमा भोगेको कुराहरू, हामीले जसको कुराले चाहिँ हामीलाई चाहिँ दुःख परेको छ, हामीलाई गाह्रो भएको छ, त्यो कुराहरूको लिएर हामीले चाहिँ कम्प्लेन गर्ने होइन।
We must stop dwelling in our unforgiveness and our bitterness of what has happened.
हाम्रो जीवनमा के कस्तो कुराहरू भएको थियो, त्यो नराम्रोपन कुराहरू, खराबी कुराहरूमा चाहिँ हामी बसिरहने होइन।
But we must thank God that even through all the challenges, He was training us for battle and He used those circumstances for good, for His glory.
अनि हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ कि हामीलाई जस्तो सुकै परिस्थितिमा पनि उहाँले चाहिँ हामीलाई त्योसँग लड्नको निम्ति तालिम प्राप्त गर्ने हुँदैछ। अनि त्यो बाटो भएर हामीलाई आउन दिनुभएको लागि जुन प्रकारले उहाँले हामीलाई सिकाउनु भएको छ, त्यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ।
So even with all the bad things, the painful things that have happened, our training has brought us to the place where we can say, I am an overcomer in Christ Jesus.
तपाईँलाई थाहा छ, अब हामी जस्तो सुकै गाह्रो साह्रो अवस्थामा हामी भए तापनि तर हामी ख्रिस्ट येशूमा चाहिँ भनेदेखि यी सबै ठाउँहरूमा, यी सबै कमजोरी कुराहरूमा चाहिँ हामीले विजय पाएका कुराहरू छौँ, जुन चाहिँ कुराहरू चाहिँ हामी चाहिँ के भन्छौँ, ख्रिस्टबाट तालिम पाएका छौँ अथवा प्राप्त गरेका छौँ।
I am not weak. I am not scared. I don't run away from the fight. I've learned how to stand and how to overcome. God has trained me for the bigger battles and the bigger giants.
त हामीलाई म चाहिँ अब डराउँदिनँ, म कमजोर हुँदिनँ कि परमेश्वरले चाहिँ मलाई चाहिँ भनेदेखि, होइन, गएको समयहरूमा एकदमै ठुलो ठुलो शत्रुहरूसँग लडेर मलाई विजय प्राप्त गर्नुभएको छ भन्ने कुराहरू चाहिँ हामी सिक्नु पर्दछ।
I don't care what they say about me. It's no longer I who live, but Christ who lives in me.
मानिसहरूले मलाई के भन्छ मलाई त्यसको प्रभाव छैन, तर म जब बाँच्छु भनेदेखि म चाहिँ ख्रिस्टको निम्ति चाहिँ जिउने छु।
This is how you come to the place where your face is now like the face of the lion, the lion of the tribe of Judah.
अब जसरी हामी यो प्रकारको बाटो भएर गाह्रो साह्रोमा पनि हामी परमेश्वरबाट शुभेच्छा लिँदै, परमेश्वरको फेभर लिँदै हामी हरेक कुराहरूमा विजय हुँदै आउँछौँ भनेदेखि यो ठाउँमा चाहिँ भनेदेखि चाहिँ हाम्रो अनुहार चाहिँ भनेदेखि त्यो सिंहको जस्तो अनुहार जुन चाहिँ भनेदेखि यहुदाको सिंहको जस्तै हुनेछ।
There is a strength There is a dignity, there is a walk where wherever we walk, we make it holy ground.
अनि यहाँ चाहिँ भनेदेखि इमान्दारिताका कुराहरू, शक्ति र बलको कुराहरू, अनि यो एउटा हिँडाइ छ जहाँसँग हामी जान्छौँ त्यहाँ चाहिँ भनेदेखि एउटा पवित्रताको हिँडाइ हुनेछ।
The lion is a very territorial animal.
अनि यो सिंह चाहिँ भनेदेखि उसको एउटा क्षेत्र हुन्छ, एउटा त्यो क्षेत्रमा चाहिँ ऊ शासकको रूपमा रहेको हुन्छ।
It doesn't allow other animals from different tribes to just come in and take over its pride of lions.
अनि जब त्यो के अरे सिंह चाहिँ बसेको ठाउँमा चाहिँ भनेदेखि अरू जातको जनावरहरू आएर त्यसलाई चाहिँ हस्तक्षेप गर्न सक्दैन, किनभनेदेखि ऊ चाहिँ त्यस ठाउँको निम्ति चाहिँ उसले आफ्नो एउटा क्षेत्र बनाएर ओगटेर रहेको हुन्छ।
And in the same way, we will not allow for the spirit of poverty or the spirit of lust or the spirit of becoming depressed or any unclean thing to come into the location where God has placed us.
अनि जुन प्रकारको सिंहले चाहिँ भनेदेखि अरू कुराहरू उसको ठाउँमा आउन दिँदैन थियो भनेदेखि त्यही कुरो हामी यहाँ के देख्छौँ भनेदेखि होइन, गरिबीका कुराहरू, अनि यो के अरे डिप्रेसनका कुराहरू, कमजोरीका कुराहरू, होइन, परमेश्वरले जुन ठाउँ स्थान हामीलाई दिनुभएको छ त्यो ठाउँमा चाहिँ हामीले आउन दिनु हुँदैन।
God has made us the kings of our domain.
परमेश्वरले चाहिँ भनेदेखि हामीलाई चाहिँ एउटा राजाको रूपमा खडा गर्नुभएको छ ताकि त्यसलाई चाहिँ राज्य गर्नको निम्ति।
This is how the kingdom comes in your life.
अनि यसरी नै चाहिँ भनेदेखि परमेश्वरको राज्य चाहिँ हाम्रो जीवनमा स्थापित हुँदछ।
The nature of the king has to come into your domain, your area of responsibility.
राजाको पहिचान चाहिँ भनेदेखि तपाईँ र मेरो ठाउँमा आएर चाहिँ भनेदेखि राज गर्नु हो। अनि यो चाहिँ उहाँको एउटा उत्तरदायित्व हो।
So before we talk about the medical arena or education or business, the king's domain has to come over our flesh.
अनि गएको समयमा हामीले के अरे यो औद्योगिक क्षेत्रको कुराहरूमा होइन, विभिन्न कुराहरूमा हामीले कुरा गरेको थियौँ। अनि त्यसमा चाहिँ भनेदेखि यी सबै कुराहरूमाथि चाहिँ भनेदेखि त्यो राजाको चाहिँ त्यो के भनौँ प्रभुत्व चाहिँ त्यस ठाउँमा आउनु पर्दछ।
And when we speak of the flesh, we're talking about the part of us that wants to move away from God in our thinking, in our carnal appetites and unclean desires.
जब हामी शरीरको कुराहरू गर्दैछौँ भनेदेखि यो शरीरको कुराहरूले चाहिँ भनेदेखि हामीलाई परमेश्वरबाट चाहिँ अलग राख्ने कुराहरू गर्दछ। एकदमै नराम्रा कुराहरू, नराम्रो विचारका कुराहरू होइन, जसले चाहिँ भनेदेखि परमेश्वरबाट चाहिँ हामीलाई अलग ल्याउने कामहरू गर्दछ।
Hallelujah.
Hallelujah.
So Christ likeness is bringing the rule of the king over us and moving forward and into every aspect of our life.
अनि ख्रिस्ट जस्तै हुनु भनेको चाहिँ भनेदेखि परमेश्वरको स्वरूप अर्थात् राजकीय स्वरूप चाहिँ हाम्रो जीवनमा ल्याउनु र अनि हाम्रो सम्पूर्ण क्षेत्रहरूमा चाहिँ यसले प्रभाव गर्दछ।
Now, we are talking about the gazelle in the mountain. That means we start to function in areas that we were not used to previously.
अनि हामीले चाहिँ भनेदेखि त्यो हरिणको बारेमा चाहिँ होइन, पर्वतहरूमा चाहिँ हरिणको कुरा अब हामीले हेर्दै थियौँ भनेदेखि चाहिँ जुन चाहिँ कुराहरू चाहिँ पहिलेको समयमाहरू चाहिँ भएको थियो त्यो कुराहरू चाहिँ अब हुने छैन।
Because our training has brought us to the place where we can function at a high altitude. It's a picture of being between the heavens and the earth.
अनि यो हाम्रो तालिमले चाहिँ भनेदेखि हामीलाई त्यो ठाउँमा लिएर आएको छ कि स्वर्ग र पृथ्वीको बिचको ठाउँमा जहाँ चाहिँ भनेदेखि चाहिँ अब हामी चाहिँ तालिम प्राप्तको रूपमा चाहिँ हामी रहन सक्दछौँ।
The mountaintop is where Moses meets with God to receive the Ten Commandments.
अनि पर्वतहरूको माथिल्लो भागमा चाहिँ भनेदेखि हामीलाई थाहा छ के अरे मोसाले चाहिँ भनेदेखि त्यहाँ 10 आज्ञाहरू प्राप्त गरेका थिए।
God writes with his finger upon the two tablets of stone.
अनि परमेश्वरले आफ्नै औँलाहरूले चाहिँ भनेदेखि दुईवटा शिलापाटीमा लेख्नु भएको थियो।
And so we learn how to bring ourselves into his presence every day for him to write with the finger of the Holy Spirit the word of the Lord, the Dabar, upon the tablet of our mind and our heart.
You little bit quick, Pastor Sasan. Sorry.
No problem. So as Moses climbed the mountain to receive the Ten Commandments,
जसरी मोसा चाहिँ भनेदेखि 10 आज्ञा लिनको लागि चाहिँ भनेदेखि त्यो पर्वतहरूको माथि जानुभएको थियो, सिनै पर्वत माथि जानुभएको थियो।
we have to learn how to also climb the mountain to come into the presence of the Lord in a way where he can write the word of the Lord for us upon the two tablets of our mind and our heart.
अनि हामी पनि त्यो माथि पर्वतहरूको माथिल्लो जहाँ चाहिँ परमेश्वरको उपस्थिति छ, जहाँ चाहिँ भनेदेखि परमेश्वरले आफ्नो औँलाले दुईवटा शिलापाटीमा लेखेको थियो। अनि अहिले चाहिँ भनेदेखि त्यो दुईवटा शिलापाटी चाहिँ हाम्रो दिमाग र हाम्रो हृदयमा चाहिँ भनेदेखि परमेश्वरको उपस्थितिमा त्यो ठाउँमा हामी पुग्न सकौँ।
Abraham takes Isaac up the mountain because he knows how to sacrifice everything unto God.
अनि हामीलाई थाहा छ अब्राहमले पनि आफ्नो छोरा इसहाकलाई चाहिँ भनेदेखि पहाडको माथिल्लो ठाउँमा चाहिँ लिएर गएर बलिदान गर्नुभएको थियो। अनि अब्राहमलाई बलिदान परमेश्वरलाई कसरी चढाउनु पर्छ भन्ने कुरा थाहा थियो।
Why does he do it? Because he knows how to fear God.
अनि उहाँले किन यसरी गर्यो भनेपछि उहाँलाई थाहा थियो कि परमेश्वरको भय।
Jesus takes Peter and James and John up a high mountain.
अनि येशू ख्रीष्टले पनि होइन पत्रुस, याकूब र यूहन्नालाई अनि त्यो पर्वतमा लिएर जानुभयो।
They call this the Transfiguration,
अनि त्यहाँ चाहिँ भनेदेखि एउटा रूपान्तरणको कुराहरू भएको थियो।
where their faces start to shine like the sun and their clothing starts to glitter in pure white.
अनि ख्रिस्टको शरीर अनुहार चाहिँ एकदमै उज्यालो थियो होइन, त्यो एउटा सूर्यको चमक जस्तै त्यहाँ चाहिँ भनेदेखि परिवर्तन भएको कुराहरू यी चेलाहरूले देखेका थिए।
You'll read about it in Matthew chapter 17, but we won't read it today.
Okay, हामी यो 17 अध्यायमा पाउँछौँ, तर चाहिँ आज हामी यसलाई पढ्ने छैनौँ। मत्तीको 17मा पाउँछौँ।
So you can see what happens upon the mountaintop is very significant.
हामीलाई थाहा भयो कि त्यो पर्वतहरूको माथिल्लो तल्लामा, माथिल्लो स्तरमा भनौँ न, त्यो टपमा चाहिँ भनेदेखि के के कुरो भएको कुराहरू चाहिँ हामीलाई आज थाहा हुँदैछ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो छ।
It's where we lay our best down before God, our Isaac.
अनि जहाँ चाहिँ भनेदेखि हाम्रो के अरे हाम्रो सबै हाम्रो बेस्ट भनौँ न, हामीमा भएको सबै कुराहरू चाहिँ हामी त्यहाँ राख्नेछौँ, जहाँ चाहिँ भनेदेखि परमेश्वरले के अरे अब्राहमले आफ्नो छोरा इसहाकलाई राख्नु भएको थियो।
And that location where they built the altar for Isaac to be sacrificed, that same location of Mount Moriah becomes the place where Solomon builds the temple for the Lord.
जुन ठाउँमा चाहिँ भन्दैन माउन्ट मोरियामा जसरी चाहिँ भनेदेखि अब्राहमले आफ्नो छोरा इसहाकलाई चाहिँ बलिदानको निम्ति चाहिँ प्रयोग गर्नुभएको थियो, लिएर जानुभएको थियो, त्यही ठाउँ नै चाहिँ भनेदेखि सोलोमन राजाले चाहिँ भनेदेखि त्यही ठाउँमा चाहिँ सोलोमन राजाले मन्दिर बनाउनु भयो।
So today we are the temple of God as we come together corporately.
अनि हामी चाहिँ परमेश्वरको मन्दिर हौँ, अनि जो चाहिँ भनेदेखि हामी चाहिँ एकअर्कामा जोडिएका छौँ।
And the temple is not built in the valley, it's not built on the plain, it is built on the top of the mountain.
अनि यो मन्दिर चाहिँ भनेदेखि होइन बेसीमा सम्म ठाउँमा बनेको छैन, तर यो चाहिँ भनेदेखि पहाडहरूको उच्च स्थानमा, माथिल्लो स्थानमा चाहिँ बनिएको छ।
Amen.
Amen.
Jeremiah chapter 12, verse number 5. Can we read that together, please?
यर्मिया 12:6 लाई हामी हेर्नेछौँ। यर्मिया 12:6।
Jeremiah 12:5. In English, it says, if you have raced with men on foot and they have tired you out, how can you expect to compete with horses? If you stumble on flat ground, how can you manage in the thickets by the Jordan?
यर्मिया 12:5 न पास्टर सासन?
Yes, Jeremiah 12:5.
यदि त मानिसहरूसित दगुरिस् र तिनीहरूले तँलाई थकायो भने घोडाहरूसित त कसरी दगुर्न सक्छस् र? यदि सुरक्षित स्थानमा नै त लटिस् भने यर्दन नेरका झाडीहरूमा त के गर्छस्?
Amen. Did you read?
Yes.
So I want you to see the picture that when we start our day every day, you can pray in a religious way. God bless me, protect me, bless my children, protect my children.
अनि हामीलाई हाम्रो दिन दैनिकी जीवनमा जस्तै हामीलाई अब यो हाम्रो एउटा त्यो चलिआएको रीति जस्तै हो। हामी चाहिँ यसरी नै प्रार्थना गर्छौँ कि प्रभु हामीलाई बचाउनुहोस्, मेरो नानी बाबुहरूलाई बचाउनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ।
Or you can do what we are supposed to do, which is to come into the presence of God and to say, God, I want to function as a gazelle upon the mountaintop today.
अनि हामी चाहिँ वास्तवमा यसरी गर्नुपर्ने हुन्थ्यो कि हामी प्रभु हामीलाई त्यो किसिमको हाम्रो जीवनमा काम भएको होस्, जुन प्रकारले चाहिँ भनेदेखि यो हरिण चाहिँ भनेदेखि त्यो पहाडमा पनि हिँड्न सक्थ्यो होइन, जुन प्रकारले जिउन सक्थ्यो, त्यो प्रकारको कुराहरू हाम्रो जीवनमा हुन सकेको होस्।
God, I want to reveal your likeness wherever I go today. I want the face of the lion to be seen today.
अनि परमप्रभु, म जता गए पनि तपाईँको स्वरूप ममा देखा पर्न सकेको होस्। अनि सिंहको जस्तै भनेदेखि त्यो अनुहार, त्यो चमक चाहिँ हाम्रो जीवनमा देखा पर्न सकेको होस्।
If there is any attack that you are facing or any unclean spirit wants to come into your domain, you learn how to roar the word of God with kingly authority to dispel any darkness.
Pastor Samson, you so quick today now.
If any unclean spirit, demonic spirit, wants to come into your domain, your area,
हाम्रो ठाउँमा भनौँ न, हामी रहेको ठाउँमा, परमेश्वरको हाम्रो भवनमा यदि कुनै यस्तो अशुद्ध आत्माहरू, शत्रुहरू आउँछ भनेदेखि
you learn how to roar the word of God led by the Spirit, that it leaves your mouth and your spirit man, and it goes into the realm of the spirit and it repels, it pushes back any demonic power that wants to come in.
अनि सिंहले झैँ परमेश्वरको वचनले हामी पनि त्यो आत्माहरूलाई चाहिँ भनेदेखि हामी परमेश्वरको वचन प्रयोग गरेर चाहिँ भनेदेखि त्यसलाई हटाउन सक्छौँ अथवा त्यो हाम्रो ठाउँबाट चाहिँ यसलाई लखट्न सक्दछौँ।
This is what our time with the Lord must produce.
अनि यस प्रकारको समय चाहिँ भनेदेखि हामी परमेश्वरसँग बिताउनु पर्दछ।
Lord, where do you want me to sacrifice? Where must I die? What must I lay down today?
है प्रभु, तपाईँ म कहाँ बलिदान भएको चाहनुहुन्छ, म कहाँ चाहिँ रहेको तपाईँ चाहनुहुन्छ।
God, how must I serve David? How do I become a helper in the war today?
प्रभु, म कसरी दाउदलाई सहायता गर्न सक्छु अथवा त्यो लडाइँमा म कसरी चाहिँ भनेदेखि सहायता पुर्याउन सक्दछु?
God, I want to be clothed with your glory. It must be seen on my face and seen on my clothing because I am walking with you upon the mountaintop.
परमप्रभु, तपाईँको के अरे महिमा चाहिँ मेरो निम्ति चाहिँ त्यो एउटा वस्त्रको रूपमा रहेको होस्, ताकि म त्यो पर्वतहरूमा पनि होइन तपाईँले चाहे अनुसारको जीवनहरू जिउन सकौँ, बिताउन सकौँ।
And I thank you, Lord, that you have sent men and women to me who have washed my feet and made my feet beautiful upon the mountaintops as I bring the good news of Jesus.
परमप्रभु, म तपाईँलाई धन्यवाद दिँदछु जसले तपाईँले चाहिँ मलाई ती मानिसहरू पठाउनु भयो र मेरो खुट्टाहरू धोइदिनु भयो र मलाई चाहिँ भनेदेखि एउटा त्यो सुन्दरतामा तपाईँले चाहिँ लिएर आउनुभयो।
Father, I thank you that you make me swift, quick, accelerated like a gazelle.
प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु, तपाईँले चाहिँ मलाई चाहिँ भनेदेखि त्यो हरिण जस्तै तपाईँले मलाई बनाउनु भयो र त्यो एउटा चमक चाहिँ तपाईँले मेरो जीवनमा दिनुभयो।
I don't want to wait 5 years before I hear your voice and are led by your Spirit accurately. I want it today, Lord. Let there be an acceleration.
प्रभु, म 5 वर्ष कुर्दिनँ, म तपाईँको आवाजहरूलाई चाहिँ तपाईँको आत्माले मलाई अहिले नै चलाउनुहोस् भन्नेछु।
I don't want to become tired when I'm doing natural things like running with men and walking with men. No, I want to run with horses and outrun the horses.
अनि म चाहिँ के अरे घोडाहरू जस्तै चाहिँ म दौडाउन चाहन्छु। Sorry, I didn't get all the points.
I don't want to get tired by just doing natural things that every person does, whether in or outside of Christ.
Okay, ख्रिस्टमा भएका मानिसहरू अथवा नभएका मानिसहरू जसरी चाहिँ भनेदेखि नर्मली दैनिक जीवनमा मानिसहरूले जुन प्रकारले उनीहरू गरिरहेका छन् त्यो जीवन म जिउन चाहन्न।
But I'm prepared to even outrun horses because Elijah was able to run faster than the chariots of Ahab.
So I'm sorry here, this I don't get this point.
You remember Elijah was able to run quicker than the chariot that King Ahab was in. The chariot was being pulled by horses.
Okay, Ahab र हामी एलियाको बारेमा हेर्दैछौँ होइन। अनि आहाबले चाहिँ भनेदेखि एलियालाई चाहिँ लखटेको कुराहरू होइन, अनि जो चाहिँ भनेदेखि एलिया चाहिँ त्यस ठाउँबाट चाहिँ भनेदेखि भाग्न सफल भएका कुराहरू।
So as you start to understand the purpose of joining with David, the purpose of father-son covenant, it's not to make the father great, and it's not for you to start comparing fathers and getting worried about all those simple things.
अनि यो सरी पास्टर शासन, यो लिटल भेरी क्विक।
Okay. So we see how the men have come to join with David.
हामीले यहाँ देख्दछौँ जसरी मानिसहरू चाहिँ भनेदेखि दाउदसँग चाहिँ मिल्न आएका थिए।
And in the same way, we connect with fathers.
त्यसरी नै हामी हाम्रो पितासँग अर्थात् सेटम्यानसँग हामी जोडिनु पर्दछ।
And we mustn't think it's just about father and son having tea, having coffee, laughing, and we make it a sentimental relationship.
यसको मतलब यो होइन कि हामी चाहिँ भनेदेखि खालि बाउ छोरासँग मिलेर चिया खाने, हाँसी मजा गर्ने र एउटा भावनात्मक एउटा सम्बन्ध कायम राख्ने।
It's not about comparing fathers and this father and that father. No, this is how to get grace so you can start to function upon the mountaintop in what God has called you to do in your life.
अनि यो चाहिँ भनेदेखि एउटा बुवा र अर्को बुवाको बारेमा कुरा गर्ने अनि काट्ने जस्तो कुरा नभएर होइन, तर चाहिँ भनेदेखि परमेश्वरको अनुग्रहद्वारा जुन प्रकारले चाहिँ नि हामीले देख्दै थियो त्यो पर्वतहरूमा जुन प्रकारको कुराहरू भएको थियो त्यो कुराहरू चाहिँ भनेदेखि हाम्रो जीवनमा लागू हुन सकेको होस्।
And this is how the church grows and starts to work in the glory of God and starts to become the principality that rules and reigns wherever the church is.
अनि के अरे मण्डली चाहिँ यसरी नै बढ्दछ। अनि जसरी जहाँ चाहिँ मण्डलीले चाहिँ भनेदेखि एक प्रकारको राज्य र शासन गर्दछ।
So Matthew chapter 5, verse 25 is given to us in the notes.
अनि मत्ती 5:25 चाहिँ भनेदेखि हामीलाई केही कुराहरू देखाउँदछ।
And it says, agree with your adversary quickly.
Let me read.
You can read Matthew chapter 5, verse 25.
Okay, Matthew 5:25 यसरी भन्दछ, तिम्रो वादीसँग अदालतमा जाँदा बाटैमा मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानामा पर्नेछौ।
What this means is we mustn't be losing time with one conflict after the next conflict.
यसको मतलब के हो भनेदेखि चाहिँ हामीले चाहिँ समयहरू बिताइरहेका हुन्छौँ ताकि हामी एउटा झगडाबाट अर्को झगडातिर जाँदाखेरि।
If somebody is not in agreement with you or they are saying things about you, don't forget all that God is doing and now you're only worried about that one person.
परमेश्वर के अरे हामीले चाहिँ हामी चाहिँ भनेदेखि उसले भनेको कुराहरू चाहिँ हाम्रो माझमा सहमति नभएर हामी त्यो कुराहरूमा चिन्ता लिनु भन्दाखेरि नि परमेश्वरले चाहिँ के गर्नुभएको कुराहरूमा चाहिँ बढी वास्ता गर्नुहोस्।
Because the scripture is telling us that when we don't sort things out quickly, the judge hands us over to the officer who hands us over to the prison, meaning we get imprisoned by the problems that we allow to dominate us.
अघि नै यहाँ हामीले पढ्दै थियौँ होइन। अब वादीसँग भनौँ न जाँदाखेरि बाटोमा हामीले मिलाप गरिहाल भन्छ, नत्र त भनेदेखि वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृत हातमा सुम्पिदेला अनि यसले चाहिँ हामीलाई चाहिँ भनेदेखि झ्यालखानामा राख्नेछ।
Sometimes you can gain a whole year of your life if you can just humble yourself and say, I'm sorry.
कहिले कहिले चाहिँ भनेदेखि हामी चाहिँ भनेदेखि नम्र भएर वर्षैभरि नै एक प्रकारले चाहिँ भनौँ न मलाई क्षमा गर्नुहोस् भनी भन्दछौँ।
Sometimes we can save marriages, we can save relationship with our children, all kinds of relationships with our brothers, if we can just humble ourselves and agree that, yes, I make mistakes.
अनि त्यसरी नै भनौँ न अब हामीले चाहिँ भनेदेखि हाम्रो बिहेमा, हाम्रो छोराछोरीको जीवनमा होइन, हाम्रो दाजुभाइको जीवनमा हामी नम्र भएर चाहिँ भनेदेखि हो मैले गल्ती गरेँ भनेर चाहिँ भनेदेखि यो सम्बन्धहरू स्थापित गर्दछौँ।
So there's no need to fight and for me to defend myself because I agree with you, I am not perfect.
म चाहिँ होइन पूर्ण मान्छे छैन, म चाहिँ भनेदेखि तिमीसँग म लड्दिनँ, तिमीसँग म लडाइँ गर्दिनँ, किनभनेदेखि म चाहिँ होइन म चाहिँ एउटा त्यो परिपूर्ण व्यक्ति चाहिँ होइन भनेर हामी भन्दछौँ।
And this is how we bring speed and acceleration into our life.
अनि यसरी चाहिँ भनेदेखि हामीले हाम्रो जीवनमा एउटा गतिशीलता र एउटा कार्य को एउटा शैली चाहिँ हामी लिएर आउँदछौँ।
This is how we stop being delayed all the time.
अनि यस प्रकारको कामले चाहिँ भनेदेखि हाम्रो जीवनमा हुने ढिलाइका कुराहरूलाई चाहिँ हामी रोक्दछौँ।
This is how, like David, when you go onto the battlefield and your own brother is accusing you falsely,
अनि हामीलाई थाहा छ, के अरे, दाउद लडाइँ मैदानमा जाँदाखेरि चाहिँ भनेदेखि उसकै आफ्नै के अरे भाइहरूले चाहिँ भनेदेखि उसलाई चाहिँ दोष लगाइरहेका कुराहरू।
you don't engage in the wrong battle with your brother. You keep your focus on the Goliath that is your enemy and your brother's enemy.
हामी चाहिँ भनेदेखि गलत होइन लडाइँमा, हाम्रो दाजुभाइको गलत लडाइँमा चाहिँ भनेदेखि हामी अल्झेर बस्ने होइन, तर हाम्रो वास्तविक लडाइँ चाहिँ के हो, त्यो जुन प्रकारको हामीले देख्दैछौँ गोलायत होइन, जुन चाहिँ भनेदेखि हाम्रो र सबैको निम्ति चाहिँ ऊ एउटा बाधक थियो, त्यसको बारेमा चाहिँ हामी त्यो लडाइँमा चाहिँ हामी तयारी हुनुपर्दछ।
In Luke chapter 10, verse number 2,
लुकाको 10:2 अध्यायमा 2 पदमा गएर हामी हेर्नेछौँ।
it reads in English, "The harvest is great, the laborers are few.
लुका 10:2 हेऱ्यो हामीले भनेदेखि के अरे, खेतलाहरू चाहिँ कम छन् तर फसल चाहिँ धेरै छन्।
Therefore, pray to the Lord of the harvest to send out laborers into his harvest."
अनि हामी प्रार्थना गर्दछौँ कि त्यो खेतलाहरू चाहिँ भनेदेखि परमेश्वरसँग प्रार्थना गर्छौँ कि धेरै खेतलाहरू पठाउँ ताकि प्रशस्त मात्रामा उनीहरूले ल्याउन सकुन्।
Now we are the laborers. God has made the harvest ready, but he doesn't have many laborers because we keep getting distracted, fighting all the wrong fights.
हामी चाहिँ उहाँको खेतलाहरू हौँ अनि परमेश्वरले फसलहरू सबै तयारी गर्नुभएको छ, तर त्यो खेतलाहरू चाहिँ अहिलेसम्म तयारी भएको छैन, किनकि भनेदेखि ऊ चाहिँ भनेदेखि गलत ठाउँहरूमा चाहिँ लडाइँ गरिरहेको छ अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो फसललाई ल्याउन सकिरहेको छैन।
And so he tells us in verse 3, "Go your way, behold, I send you out as lambs among wolves."
Sorry, which
Same chapter, Luke chapter 10, we're looking at verse 2, 3, and 4.
Okay, 2, 3 and 4 now. Sorry, okay, हामी चाहिँ 2। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतलाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतलाहरू पठाउन्। जाऊ हेर, म तिमीहरूलाई ब्वाँसाहरूको बिचमा र भेडाहरूको पाठा, ब्वाँसाहरूको बिचमा भेडाहरूका पाठा झैँ पठाउँछु। ओके,
Do you see in verse 4, it says, "Don't greet anybody along the road."
अनि 4 पदमा भन्दछ, बाटोमा कसैलाई भेट्यो भनेदेखि अभिवादन नगर।
Why would God say that?
अनि यो परमेश्वरले किन यस्तो भनेको होला त?
Is he saying we mustn't talk to anybody? We must become rude people?
अनि के यो भन्नुको मतलब चाहिँ भनेदेखि हामी कसैसँग कुरा नगर्ने, हामी चाहिँ भनेदेखि एकदमै नराम्रो मान्छे, हामी घमण्ड गर्ने मान्छे जस्तो हुने।
What he's meaning is, don't get easily distracted.
यसको मिनिङ चाहिँ के हुन सक्छ भनेदेखि अनि सजिलैसँग चाहिँ भनेदेखि आफ्नो कर्तव्य कामबाट चाहिँ भनेदेखि चाहिँ हामी चाहिँ विचलित नहौँ, अर्थात् हाम्रो उत्तरदायित्वबाट चाहिँ हामी अलगिन सक्दछौँ।
You have to know what your calling is, what your assignment is, what God wants you to tend to for today.
अनि परमेश्वरकोले चाहिँ हामीलाई के गर्न चाहनुहुन्छ, अर्थात् उहाँको बोलावट अनि उहाँले दिनुभएको हामीलाई न कामहरूको बारेमा चाहिँ हामीलाई कामको बारेमा चाहिँ हामीलाई थाहा हुनुपर्दछ।
Don't worry about tomorrow. Tomorrow has enough to worry about when it comes. Today, you be faithful with your assignment.
भोलिको निम्ति चिन्ता नगर, भोलिको चिन्ता भोलि नै गर्दछ, तर आजको कामको निम्ति चाहिँ जुन चाहिँ काम चाहिँ परमेश्वरले दिनुभएको छ त्यसको निम्ति चाहिँ तिमी विश्वासयोग्यता हो।
Being a laborer for the Lord, being a sent one for the Lord, means we know how to be focused and keep ourselves even from other people distracting us.
परमेश्वरले होइन, परमेश्वरको हामी खेताला हो भनेदेखि हामी चाहिँ अरू मानिसहरूले अब हामीलाई अब होइन त्यो ठाउँबाट चाहिँ भनेदेखि अलग गर्न खोज्द सक्दछ, तर चाहिँ भनेदेखि जुन उद्देश्यको निम्ति चाहिँ भनेदेखि हामी लाई बोलाएको छ त्यसको निम्ति चाहिँ हामी तयारी रहनु पर्दछ।
So there must be a church that can accelerate and be quick to grab a hold of the purposes of God.
अनि मण्डली चाहिँ भनेदेखि परमेश्वरले राख्नु भएको उद्देश्यलाई चाहिँ भनेदेखि हामीले चाहिँ छिटो त्यसलाई चाहिँ भनेदेखि लिएर चाहिँ अघि बढ्नु पर्दछ।
Don't worry where the provision will come from.
होइन, हामी चाहिँ भनेदेखि कहाँबाट कसरी के कुराहरू आउँछ भनेर चाहिँ हामी चिन्ता गर्नु पर्दैन।
Because when you are busy about his work, he takes care of his laborers.
अनि जब हामी उहाँको कामको निम्ति, परमेश्वरको कामको निम्ति चाहिँ भनेदेखि हामी व्यस्त हुन्छौँ भनेदेखि उहाँले चाहिँ खेतालाहरूको वास्ता गर्नुहुन्छ।
Hallelujah.
Hallelujah.
The next point is 2.4, that the men who came to David were activated by tribulation, by trouble, by problems.
अनि त्यहाँ अर्को मानिसहरू चाहिँ दाउदसँग मिलाए जो चाहिँ भनेदेखि भनौँ न सताएको थिए, सङ्कटमा परेको थिए, अनि उनीहरू चाहिँ गाह्रो अवस्थामा परेका मानिसहरू आएका थिए।
This means they were not distracted because of the size of the challenge. They became overcomers even of the flooding river.
Pastor Sasun.
So our text is First Chronicles chapter 12, verse 15, where it says that the men were able to cross the Jordan in the first month when it was overflowing its banks.
okay. Okay, यहाँ यसरी लेखेको छ, ती मानिसहरू यी तिनै मानिसहरू थिए जो चाहिँ भनेदेखि पहिलो महिनामा यर्दन नदीको र त्यसका सबै किनारमा बढेर भरिएका थिए।
When we look through human eyes, natural eyes, if you see a flooding river, fear grips your heart. Common sense will tell you, you need to turn around and go away. Come back and check in 1 week's time. Maybe the river will subside.
जब हामी चाहिँ भनेदेखि हाम्रो शारीरिक आँखाले चाहिँ भनेदेखि त्यो नदी बगिरहेको गइरहेको नदीलाई हामी हेर्छौँ भनेदेखि हामीलाई एक प्रकारको डर हुन्छ कि हामी त्यो नदी तर गर्न सक्दैनौँ। अनि हामी चाहिँ के हुन्छौँ, फर्केर जान्छौँ र फेरि एक हप्तापछि आएर हेर्छौँ ताकि हामी त्यो नदी सुकेछ अथवा तर्न सक्छौँ कि भनेर।
But if God has instructed you to go over the river to the other side and to possess the land, you don't have to worry about the raging water. God will protect you.
अनि परमेश्वरले चाहिँ हामीलाई यस्तो निर्देशन दिएको छ कि तिमीहरू चाहिँ त्यो यर्दन नदी अथवा त्यो नदी तरेर जाऊ, अब नदीमा जतिसुकै बाढ आए तापनि तिमीहरू तरेर जाऊ र त्यहाँको जमिनलाई चाहिँ तिमीहरूले चाहिँ भनेदेखि नियन्त्रण गर, अर्थात् विजय गरेर त्यसलाई हस्तक्षेप गर भन्नुहुन्छ।
So we are talking about a people who do not shrink back or pull back in fear.
अनि हामी चाहिँ त्यो मानिसहरूको बारेमा कुरा गर्दैछौँ जो चाहिँ भनेदेखि अघि नै भने नि यो यस्तो अवस्थाको डरलाग्दो अवस्थाबाट चाहिँ ऊ पछाडि हट्दैन।
Because they walk by faith, not by sight.
तिनीहरू चाहिँ विश्वासद्वारा हिँड्दथे, तर उनीहरू आँखाले देखिने कुराहरूबाट चाहिँ हिँड्दैनथे।
They understand that the kingdom of God advances with violence.
अनि परमेश्वर तिनीहरूले बुझिरहेको थियो कि परमेश्वरको राज्य चाहिँ भनेदेखि त्यो विद्रोह त्यो होइन कुराहरू भन्दा चाहिँ उत्तम छ।
And they understand that you have to have a violent spirit to overcome and to push and to get to where God wants you to be.
अनि उनीहरूले यो पनि बुझिसकेको थियो कि त्यो विद्रोहको होइन त्यो आत्मालाई चाहिँ भनेदेखि जितेर चाहिँ भनेदेखि परमेश्वरले देखाउनु भएको ठाउँमा जानुको निम्ति।
You are not fighting flesh and blood. You are not being violent towards other people.
अनि हामी चाहिँ यो शरीरको लडाइँमा होइन, तर अनि अरू मानिसहरूको विद्रोहमा हामी लडेको होइनौँ।
But you have discerning of principalities and powers in high places.
हामीले चाहिँ भनेदेखि त्यो हामीले चाहिँ त्यो परमेश्वरको त्यो पहिचान गर्नेछौँ, जहाँ चाहिँ भनेदेखि त्यो होइन माउन्ट त्यो माथिल्लो स्तरको त्यो परमेश्वरको महान सामर्थ्यलाई चाहिँ हामी चाहिँ पहिचान गर्नेछौँ।
And you know how to speak to every obstacle, even the Red Sea, and it must part when you ask it to part.
अनि हामीलाई के अरे थाहा छ कि अब हाम्रो गाह्रो साह्रो अवस्थामा हामीले कसरी बोल्नुपर्छ भनेर। अनि हामीले देख्दै थियो लाल समुद्रलाई जुन प्रकारले बोलिएको थियो, त्यसपछि त्यो दुई फ्याक भएको थियो।
And so we are talking about a victorious church, a militant church.
अनि हामी चाहिँ एउटा एकदम विजय पाएको चर्च र एकदमै एउटा सैन्ययुक्तको चर्चको बारेमा चाहिँ हामी कुरा गर्दैछौँ।
A church that is not stuck in depression and in the valley,
अनि त्यो मण्डली चाहिँ भनेदेखि त्यो बेसीमा अड्किरहेको चर्च मण्डली चाहिँ त्यो बेसीमा अड्किरहेको बारेमा हामीले कुरा गरेको छैनौँ।
but a church that is victorious. It has overcome every challenge that faces them, and they are still standing.
अनि हामी यो मण्डलीको बारेमा कुरा गर्छौँ जो चाहिँ भनेदेखि एकदमै जस्तो सुकै परिस्थिति, जस्तो सुकै गाह्रो साह्रो अवस्थामा पनि विजय प्राप्त भएको।
The last point we will do for today is 2.5.
हामी अन्तिम पद हेर्दैछौँ जो चाहिँ 2.5।
It's First Chronicles chapter 12, verse 15.
पहिलो इतिहास 12को 17 हो?
15.
12को 15 पदलाई हामी हेर्नेछौँ।
Where in English it reads, "If you have come peaceably to help me, my heart will be united with you. But if you have come to betray me to my enemies, since there is no wrong in my hands, may the God of our fathers look and bring judgment."
One minute.
First Chronicles 12:15.
Okay. यिनीहरू तिनै मानिसहरू थिए जो पहिले महिनामा जब यर्दन नदी त्यहाँ सबै किनारसम्म बढेर भरिएको थियो, तब यर्दन तरेर त्यसका पूर्व र पश्चिमका बेसीहरूमा बस्ने सबै मानिसहरूलाई धपाएर भगाएर धपाए।
So this point is that David was a set man with a discerning spirit.
यो ठाउँमा चाहिँ हामी चाहिँ भनेदेखि उसलाई चाहिँ के अरे या दाउदलाई चाहिँ भनेदेखि हामी त्यो सेटम्यानको रूपमा देख्दछौँ, जसलाई चाहिँ हामीले पहिचान गर्नुपर्दछ।
Now there are set men in the church.
जब होइन सेटम्यान चर्चमा हुन्छ,
There is a set man in the family, mother, father, and children.
अनि परिवारमा पनि हाम्रो निम्ति चाहिँ नि परमेश्वरले नियुक्त गर्नुभएको व्यक्ति हुनुहुन्छ।
There is a set man in the business, the one who owns the business and controls the business.
अनि के अरे बिजनेस गर्ने ठाउँहरूमा पनि हाम्रो निम्ति चाहिँ भनेदेखि सेटमेन्टको रूपमा परमेश्वरले राख्नुहुन्छ।
And in all kinds of corporations in the marketplace, the managers and those in leadership are placed as set men in different aspects in the business.
अनि हरेक क्षेत्रहरूमा चाहिँ भनेदेखि हरेक सङ्घ संस्थाहरूमा जस्तै अनि म्यानेजरहरू भयो, अनि अब हाम्रो अगुवाहरू भयो, हरेक ठाउँमा पनि हरेक प्रकारको निम्ति चाहिँ भनेदेखि परमेश्वरले चाहिँ एउटा सेटमेन्टको रूपमा मानिस राखेको हुन्छ।
So not everybody is going to be a set man, a father within the local church.
सबैजना मानिसहरू चाहिँ भनेदेखि के अरे सेटम्यानको रूपमा चाहिँ हुन सक्दैन, जुन प्रकारले स्थानीय मण्डलीमा एउटा पिताको रूपमा हुन्छ।
But God may have called you to be a set man somewhere else, and all these principles still apply in the other locations.
अनि परमेश्वरले चाहिँ भनेदेखि हामीलाई सेटम्यानको रूपमा चाहिँ बोलाउनुहुन्छ र अनि यो सबै कुराहरू चाहिँ भनेदेखि यो सैद्धान्तिक कुराहरू चाहिँ भनेदेखि व्यवहारमा उतार्नको निम्ति चाहिँ भनेदेखि उहाँले लगाउनुहुन्छ।
So David didn't just get excited because people came to him.
अनि दाउद चाहिँ भनेदेखि त्यति साह्रो खुसी र उत्साहले भरिएन ताकि मानिसहरू उसँग भेट्न आउँदाखेरि।
He didn't see the numbers and say, "Thank you, God, the church is growing."
अनि उसले चाहिँ त्यो सङ्ख्याहरू हेरेर देखेर उसले भनेन कि प्रभु तपाईँलाई धन्यवाद छ, मण्डली चाहिँ वृद्धि भइरहेछ भनेर।
He discerned that if the people come with the wrong motive or the wrong spirit, instead of helping him in the war, they will be the reason for his defeat.
उसले चाहिँ भनेदेखि एउटा कुराहरूलाई चाहिँ भनेदेखि जान्न चाहिरहेको थियो कि मानिसहरू चाहिँ भनेदेखि गलत तरिकाले चाहिँ अर्थात् अब उनलाई लडाइँमा सहायता गर्नको लागि आएर, लडाइँमा सहायता गर्नको लागि आइरहेको कुराहरू चाहिँ भनौँ मतलब मानिसहरू चाहिँ उनीहरूको फाइदाको लागि चाहिँ लडाइँमा सहायता गर्नको निम्ति आएका छन् कि भन्ने कुराहरूलाई उसले हेर्दै थियो।
And he says to them, if you have come with peace in your heart,
अनि उहाँले चाहिँ ती मानिसहरूलाई दाउदले भन्नुभयो, यदि तिमीहरू आएको छौ भनेदेखि तिमीहरूको मनमा चाहिँ शान्ति रहेको होस्।
that means nobody is forcing you, coercing you, putting you under pressure. You are choosing to come by the peace that God has given you.
अनि तिमीहरू कसैलाई पनि एक प्रकारको त्यो होइन बल जबतमा चाहिँ भनेदेखि तिमीहरूलाई यहाँ आउनु भनेको छैन, तर परमेश्वरको शान्ति चाहिँ तिमीहरूमा रहेको होस्।
The Spirit of peace is the Holy Spirit.
अनि यो शान्तिको आत्मा चाहिँ भनेदेखि पवित्र आत्मा हो।
David says, if the Spirit has led you to me and you have come to help me, then I will accept you. We can be united and we can walk together.
परमेश्वरको आत्माले तिमीहरूलाई ममा पठाएको छ भनेदेखि तिमीहरूलाई शान्ति भएको होस् र तिमी मसँग आऊ र हामी मिलेर चाहिँ भनेदेखि के अरे युद्धलाई हामी हराउनेछौँ।
But if you come with any evil intent or any other motive, God is going to judge you.
अनि यदि तिमीहरू कुनै अर्को उद्देश्य जो चाहिँ भनेदेखि होइन अब नकारात्मक विचार अब शैतानिक विचारले लिएर आएको छ भनेदेखि परमेश्वरले नै तिमीलाई न्याय गरेको होस्।
Because David is very clear that God has called him, and the ones who join him must be called also to come and partner with him in the vision, and that's not for everybody.
अनि दाउदलाई यो कुराहरू एकदमै राम्रोसँग थाहा थियो कि परमप्रभुले बोलाएको मानिसहरू चाहिँ भनेदेखि उहाँको भिजनमा, उहाँको योजना उद्देश्यमा चाहिँ भनेदेखि आएर मिल्न सक्छ।
And so we see the example of the level of discerning where he's walking with fear before God to say, God, have you sent this one? Have you sent this one? Have you sent this one? Because I don't want to be excited with numbers. I want accurate joinings.
अनि दाउदले चाहिँ भनेदेखि जुन प्रकारले मानिसहरू दाउदसँग मिल्न आइरहेको कुराहरू देखेको थियो, थुप्रै मानिसहरूसँग मिल्न आइरहेको थियो, तर पनि ऊ चाहिँ भनेदेखि त्यो एकदमै त्यो धेरै जम्मा देखेर चाहिँ उत्साहित भएको थिएन, तर उसले चाहिँ प्रश्न गरिरहेको थियो, यो मानिसहरू तपाईँले मलाई पठाउनु भएको हो, यो मानिसहरू तपाईँले मलाई पठाउनु भएको हो भनेर चाहिँ अनि परमेश्वरसँग चाहिँ यस प्रकारले चाहिँ उसले जान्न चाहिरहेको थियो।
So you can see there's a high level of focus and discerning and waiting upon the Lord For the house to be built to become strong like the army of God.
परमेश्वरको योद्धा जस्तै भनौँ, एउटा मण्डलीमा चाहिँ एउटा परमेश्वरको योद्धाहरू जस्तै बनाउनको निम्ति चाहिँ जुन प्रकारले चाहिँ भनेदेखि दाउदले त्यो पहिचान गरिरहेको थियो मानिसहरूको बिचमा।
And we cannot just join our heart with anybody,
अनि हाम्रो हृदय चाहिँ जो पाए त्यहीसँग चाहिँ हामी जोड्दैनौँ,
because you can end up joining your heart with Jezebel or Korah or Absalom.
अनि जब हामीले चाहिँ कोरा, इजबेल र अब्सलोमसँग भनेदेखि हाम्रो हृदयहरू जोड्यो भनेदेखि चाहिँ हामी मर्न नै सक्छौँ।
And if we are truly walking with God, then God must direct us in every step that we take, including the relationships.
अनि यदि हामी परमेश्वरसँग हिँडिरहेछौँ भनेदेखि परमेश्वरले हामीलाई हाम्रो हरेक हिँडाइहरूमा चाहिँ अर्थात् हाम्रो हरेक सम्बन्धहरूमा चाहिँ परमेश्वरले हामीलाई साथ दिइरहेको हुनुहुन्छ।
So this shows that David was not in a hurry to grow.
अनि यसले के देखाउँछ भनेदेखि दाउद चाहिँ भनेदेखि एकदमै वृद्धि हुनको लागि चाहिँ हतारिएको थिएन।
He wasn't in a hurry to be able to say, look, Saul, see how many people I have with me.
अनि उहाँ चाहिँ भनेदेखि त्यो प्रकारको हतारमा पनि थिएन कि हेर के अरे साउल, मसँग कति धेरै मानिसहरू छन् भनेर।
But the fear of God was in him to build accurately.
तर परमेश्वरको डर चाहिँ उसको हृदयमा थियो कि मण्डलीलाई चाहिँ कुन प्रकारले सही ढङ्गले चाहिँ भनेदेखि स्थापित गर्नुको लागि।
The fear of God was with him that whatever is built will last for generations to come.
अनि परमेश्वरको डर चाहिँ उसको जीवनमा थियो ताकि उहाँले जे पनि बनाउनुहुन्छ ताकि उहाँको वंशहरूको लागि पनि त्यो स्थापित हुन सकेको होस्।
Because everything that is built will have to go through the wind test,
अनि हामीले जे पनि कुरोहरू बनाउँदैछौँ त्यो चाहिँ भनेदेखि एउटा so what is the meaning like wind test?
The wind will come to shake the building, the rain will come, the earthquake will come.
जे पनि हामीले बनाउँछौँ भनेदेखि त्यसलाई चाहिँ भनेदेखि एउटा परीक्षण गर्दछ होइन, परीक्षण हुन्छ जसरी अनि हावाले भयो, त्यसपछि आएर पानीहरूले भनौँ अथवा भूकम्पहरूले भनौँ।
And you don't want to find out after a long time that you thought you were building upon the foundation of Christ, but it ends up being another foundation.
Sorry Sasan.
Our building process must be upon the firm foundation of accurate building principles.
अनि हाम्रो मण्डलीको संरचना चाहिँ भनेदेखि चाहिँ सही ढङ्गले सही सैद्धान्तिक हिसाबले चाहिँ भनेदेखि बनेको हुनुपर्दछ।
And we have to build with gold and silver and precious stones, not wood and stubble and hay.
अनि हाम्रो त्यो संरचना चाहिँ भनेदेखि होइन के अरे सुन चाँदी र धातुहरूले बनेको हुनुपर्दछ, न कि चाहिँ भनेदेखि अब होइन त्यो काठले अथवा परालहरूले घाँसहरूले बनेको हुनु हुँदैन।
Hallelujah.
Hallelujah.
So our time is up.
हाम्रो समय सिद्धिएको छ अहिलेलाई।
I see Pastor Ravi is with us today.
आजको
So good to see you, Pastor Ravi. Please feel free to greet everyone.
Pastor बाबा हाम्रो माझमा हुँदो रहेछ, बाबा पास्टर बाबा, अनि उहाँलाई समय दिइरहनु भएको छ।
Welcome and God bless you. But in any case, I'll hand over to Gyan because our time is up. And Gyan, you can continue from here.
Okay, अब म बाँकीको समय चाहिँ म ज्ञानलाई दिन चाहँदछु। तपाईँले यसलाई निरन्तर रूपमा अगाडि बढाउन सक्नुहुन्छ।
हुन्छ, जय मसीह सबैजनालाई। एकदमै धन्यवाद छ पास्टर शासन एन्ड सन्देशलाई। आज पनि हामीले यो इन्जिनियरिङ डिटेल्स, एउटा निर्माण सम्बन्धी, मण्डली निर्माण सम्बन्धी कुराहरूको बारेमा हामीले धेरै कुराहरू सिक्ने यो मौका पायौँ।
हामी धन्यवाद भन्छौँ परमेश्वरलाई अनि उहाँहरूलाई पनि। हामीले धेरै कुराहरू पाइराखेका छौँ। यसरी नै हामी सिक्दै सिकाउँदै बढ्दै जानेछौँ अनि प्रभुमा बनिँदै जानेछौँ र प्रभुको कार्यहरूमा, प्रभुको सेवामा हामी यसरी नै बढ्दै जानेछौँ आउँदो दिनहरूमा पनि। अनि यो चाहिँ अहिले हाम्रो जति पनि यो भिडियो छ यो रेकर्ड भइराखेको हुन्छ र हामी युट्युबमा पनि फालिराखेको छ। तपाईँहरू कतिजनाले सुन्नु भएको छ, एकदमै घरिघरि घरिघरि सुन्नु होला। अनि सुन्यो भने हामीले धेरै बुझ्न सक्छौँ। यसलाई हामीले दोहोऱ्याइ दोहोऱ्याइ सुन्यो भनेदेखि चाहिँ हामीले धेरै बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि 2-3 दिन लाग्छ, त्यो पछि फेरि यो युट्युबमा आउँछ, तपाईँहरूले यसलाई सुन्न सक्नुहुन्छ है। अनि आजको दिनमा हामी टाइम पनि गइसकेको छ। तपाईँहरू कसैलाई केही आशिषहरू बाँड्नु मन छ र केही प्रश्नहरू छ भनेदेखि पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यो समयहरू तपाईँहरूको निम्ति छ। एकदमै खुला भएर हामी एकदमै आफूलाई मनमा लागेको जिज्ञासाहरू, प्रश्नहरू छ भने तपाईँले गर्न सक्नुहुन्छ, ताकि हामीलाई पास्टर शासनले क्लियर गरिदिनुहुन्छ। केही छ तपाईँहरूको? र आशिष छ भने आशिष पनि बाँड्न सक्नुहुन्छ। हामी 5-10 मिनट जानेछौँ। केही छ हजुरहरूको? धेरै पास्टरजीहरू हुनुहुन्छ, तपाईँहरूको केही प्रश्न जिज्ञासाहरू छ भने तपाईँले सोध्न सक्नुहुन्छ र हामी अघि बढ्नेछौँ।
जय मसीह सबैजनालाई।
जय मसीह। पास्टर गिदोन, ल।
Yes, sorry, Pastor Sasan. Actually, I'm using, unfortunately, I'm using the that Rabi ID.
Okay.
So last week he came in Nawalparasi for marriage.
Okay. Yes.
That time he used my computer. So we don't.
Okay.
Sorry for that.
No problem. No problem.
Okay, thank you. Thank you.
How are you, Gidon?
I'm good. Thank you.
Good to see you.
Thank you. Me too. Okay.
Pastor Gidon, ठिक छ, ठिक छ, केही छैन।
अस्ति विवाहकोमा बाबा आउनुभएको थियो, मेरो ल्यापटप युज गर्नुभएको थियो। म त आज ल्यापटपबाट बसौँ भनेको त थाहै छैन कि म त रवि बाबा पनि आउनुभएको छ होला भनेर हेरिरहेको छु। सरी है सबैजनालाई। ओके।
ठिक छ, ठिक छ, ठिक छ। धेरै ढ्याङ्ग्रो ठोक्यो कि हो? ओके, अरू के छ? अरू प्रश्नहरू गर्न सक्नुहुन्छ हजुरहरूले, प्रश्न जिज्ञासाहरू राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? एकदम खुला भएर हामी आउनेछौँ। कोही कसैको केही छ? यो समय हजुरको लागि एकदमै छैन भने हामी प्रार्थना गरेर हामी छुट्नेछौँ। ओके, छैन भने हामी प्रार्थना गरौँ, प्रार्थना गरेर हामी छुट्नेछौँ। अनि यो समय चाहिँ म हाम्रो को हुनुहुन्छ, हाम्रो सुन्दर तामाङ भाइ काठमाडौँबाट हुनुहुन्छ होला। तपाईँले प्रार्थना गरेर हामी आजको सङ्गतिलाई बिट मार्नेछौँ। हुनुहुन्छ सुन्दर तामाङ?
आमेन। हुन्छ, धन्यवाद।
ओके।
जय मसीह सबैजनालाई, जय मसीह। सो प्रार्थना गरौँ, हामी प्रभुलाई धन्यवाद दिउँ। Thank you for Pastor Sasan giving us lovely word. And then we go to pray. Let's we pray. स्वर्गीय पिता, हामी तपाईँको चरणमा आउँछौँ, धन्यवाद चढाउँछौँ तपाईँको उपस्थितिलाई, कारण तपाईँको साँच्चै प्रभु जसरी ईश्वरीय सन्देश हाम्रो बिचमा, जसरी तपाईँ परमेश्वरको साँच्चै प्रभु वचनद्वारा हामीलाई जुन प्रकारको इन्करेज, जुन प्रकारको उत्साह, जुन प्रकारको इन्भाइरोमेन्टमा प्रभु तपाईँ परमप्रभुको इच्छा, तपाईँको योजना अनुसार हामीलाई चल्नमा तपाईँ परमेश्वरले हामीलाई अगुवाई गर्नुभयो। तपाईँको साँच्चै प्रभु वचनद्वारा हामीलाई साँच्चै प्रभु अगुवाई गर्नुभयो।
आउँदा दिन समयको लागि साँच्चै प्रभु तपाईँ परमेश्वरले तपाईँको इच्छा र तपाईँको योजनाप्रति जसरी प्रभु जसरी इन्जिनियर डिटेल्सको साँच्चै प्रभु मुताबिक चल्नको लागि तपाईँ परमेश्वरले हामीलाई साँच्चै प्रभु सहायता गर्नुभएको होस्। जसरी प्रभु तपाईँ परमेश्वरको वचन मुताबिक माइग्रेसनमा जसरी हामीलाई बसाइ सराइको साँच्चै प्रभु बुदागत रूपमा चल्नको लागि हाम्रो कदम कदममा हाम्रो साँच्चै प्रभु हरेक घरलाई, परिवारलाई, घर घरानालाई तपाईँ परमप्रभुको उपस्थितिमा जसरी डोर्याउनको लागि जुन माध्यम तपाईँले दिनुभएको छ, हामी त्यही माध्यमद्वारा चल्नको लागि तपाईँको वचनमा स्थापित भइकन प्रभु जिउनको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको उपस्थितिले हामीलाई डोर्याउनु भएको होस्। सबै बिन्ती प्रार्थनामा तपाईँ परमप्रभुलाई हामी आदर गर्छौँ र प्रभु तपाईँ परमेश्वरले नै प्रभु यो पुकारहरूमा तपाईँ परमेश्वरले हाम्रो मनलाई हृदयलाई जान्नुहुने विचार गर्नलाई तपाईँ परमेश्वरले हामीलाई दिनुभएको हृदयहरूलाई तपाईँ परमेश्वरले जसरी चूर्ण पार्नु भएको छ तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनुहोस्। धन्यवाद चढाउँछौँ। सबै बिन्ती प्रार्थनामा तपाईँ परमप्रभुलाई नै हामी आदर गर्दै प्रभु हामी माथि अनुग्रह गर्नुहोस्। हामी माथि तपाईँ परम सुरक्षा र सहायताले साँच्चै प्रभु भरपूरताको सहायता दिलाउनु भएको होस्। जसरी घर घराना, जसरी साउथ अफ्रिका, जसरी जुन जुन ठाउँमा साँच्चै प्रभु तपाईँ परमेश्वरले दिनुभएको अनुग्रहको मानिसहरू हुनुहुन्छ, हरेकको साथमा तपाईँको सुरक्षा, तपाईँको सहायता र तपाईँको अनुग्रहले हस्तक्षेप गर्नुभएको सुन्नु। सबै बिन्ती प्रार्थना सारा आदर र भक्ति सम्मान तपाईँलाई दिँदै प्रभु हामी माथि अनुग्रह गर्नुहोस्। तपाईँको उपस्थितिले हस्तक्षेप गर्नुभएको छ। बिन्ती प्रार्थना तपाईँमा टक्राउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, धन्यवाद।
जय मसीह सबैजनालाई।
जय मसीह सबैजनालाई जय मसीह।
जय मसीह, जय
जय
God bless you
Masih.
Masih, Jay Masih.
all.